बारेमा तपाईँले चाहिँ निलिमाको बारेमा होइन, उसको बिहेभियरको बारेमा अगाडि होइन तपाईँसँग त्यो एउटा खालको रिलेसन भइसक्यो पछाडि उसको बानी व्यवहारको बारेमा
बोर्ड माइक दिनुहोस्।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ मौसम थापा। म चाहिँ उसलाई आजभन्दा 3 वर्ष अगाडि, 4 वर्ष अगाडि भेट भएको थियो हाम्रो चाहिँ। अनि उसलाई चाहिँ पहिल्यैदेखि सुरु सुरुमा थाहा थिएन उसले गीत गाउँछ भनेर। पछि चाहिँ बिस्तारै अलिअलि गाउँदै गयो, त्यसपछि बल्ल थाहा हुँदै गयो कि उसले नि गाउँदो रहेछ भनेर। अनि त्यसपछि मलाई नि कस्तो लागेको थियो भन्दाखेरि उसको स्वर सुनेर चाहिँ ऊ के गर्न सक्छ भन्ने सोच आएको थियो मनमा। त्यही भएर उसलाई चाहिँ मोटिभेट गर्न खोज्ने कि मैले अरू फ्यामिली मेम्बर्सहरूले यताउति त्यस्तो इन्ट्रेस्ट नदिए पनि मलाई के गर्न सक्छ कि भन्ने विश्वास थियो मलाई आफूमा पनि उसको स्वर सुनेर। अनि त्यही कारणले गर्दाखेरि चाहिँ उसलाई बढ्नुपर्छ सिङ्गिङमा भनेर मैले उसलाई मोटिभेट गरेर म्युजिक क्लासहरू पनि पठाएको थिएँ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ उसलाई चाहिँ मेरो सपोर्ट छ। र मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले ब्याचलरमा पढिरहेको छु। त्यति।
बस्ने कहाँ हो?
ए, अहिले म बस्ने चाहिँ विजयपुर हो। बस।
बिहे चाहिँ कहिले गर्ने अब?
अब त्यसको बारेमा त हामीले केही प्लानिङ छैन, पछि अब हेरौँ के हुन्छ कस्तो हुन्छ त्यसपछि।
श्रीमान श्रीमतीलाई सोधिदिनु।
धेरै बोलेको मिठो बोलेको धेरै।
उहाँ चाहिँ मेरो फियान्से हुनुहुन्छ।
सुमनजी
अनि हाम्रो इङ्गेज भएको चाहिँ लगभग अहिले 4 वर्ष हुन लाग्यो। अनि हामी चाहिँ अहिले चाहिँ आफै आफै आफ्नो करियरतर्फ लागेको छ। अनि हाम्रो चाहिँ।
उहाँलाई नि बोल्न दिनु न, तपाईँ किन?
उहाँले के गर्नुहुन्छ? उहाँ।